गुको अर्थ अन्धकार हो र रुको अर्थ चाहिँ हटाउने हो। अन्धकारलाई र अज्ञानलाई, अन्धकारलाई, अज्ञानतालाई, अशिक्षालाई र अविद्यालाई हटाएर उज्यालोतर्फ लैजाने, शिक्षातर्फ लैजाने, विद्यातर्फ लैजान सफल हुने पात्रलाई गुरु भनिन्छ। हाम्रो धर्मशास्त्रमा भनिन्छ, गिरति अज्ञानम इति गुरु। अज्ञानलाई हटाएर उज्यालो आफ्नो जीवनलाई प्रकाशमय पार्ने पात्र नै गुरु हो। र अब हाम्रो शास्त्र अनुसार गुरु कसलाई मान्ने त भन्दाखेरि पहिलो गुरु आमा। र हाम्रो नेपालमा पूर्वीय दर्शनमा आमालाई गुरु मानेर हामीले माता तीर्थ औँसीको दिन माता सम्मान दिवस मान्ने गर्छौँ। अर्को गुरु पिताजी, पिताजीलाई गुरु मानेर हामीले भाद्र कुशे औँसीको दिन हामीले पिता सम्मान दिवस मान्छौँ। र अर्को गुरु हाम्रो चाहिँ मानिसका दुईटा आँखा हुन्छ भनिन्छ, एउटा चर्मचक्षु, अर्को ज्ञानचक्षु। चर्मचक्षु भनेको छालाबाट बनेको आँखा, त्यो जन्मजात लिएर आउँछ मान्छेले। ज्ञानचक्षु भनेको चाहिँ ज्ञानको आँखा। ज्ञानको आँखा, ज्ञानको ज्योति दिने सम्पूर्ण समादरणीय गुरुहरूलाई चाहिँ फेरि सम्मान गर्ने भनेर आज गुरु पूर्णिमा, आषाढ पूर्णिमाको दिन गुरु पूर्णिमा मानेका छौँ। आमा, बाबु र गुरु। र यो मैले पढ्दै जाँदा अहिले निवृत्त जीवन पनि अध्ययन गर्ने समय पनि मिल्यो। र अब यसमा चाहिँ हाम्रो यो गुरु चाहिँ सजीव मात्रै गुरु नभएर निर्जीवहरूलाई गुरु मानिन्छ। जस्तै पृथ्वी, जल, वायु, आकाश, अग्नि, यिनीहरू पनि हाम्रा गुरु नै रहेछन्। र मानव बाहेक अन्य हाम्रो महाभारतमा चाहिँ 24वटा चिजहरूलाई गुरु मानिएको छ। त्यसमा चाहिँ जस्तो माउरी, कमिला, परेवा, त्यसपछि सर्प, गोइला पनि गुरु मानिँदो रहेछ यिनीहरूलाई। गुरुको अर्थ त्यति चाहिँ खालि चाहिँ सीमित व्यक्ति विशेषमा मात्रै नरहेर निर्जीव धर्ममा पनि जाँदो रहेछ। र अब गुरुको स्थान हेर्ने हो भने हाम्रो धर्मशास्त्रमा हामी त्यहाँ देखेका छौँ, गुरुर् ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवै नमः। हाम्रो चाहिँ वैदिक सनातन धर्ममा त्रिवेद भनेर ब्रह्मा विष्णु महेश्वर मानिन्छ। गुरु जसले ज्ञान चक्षु भरिदिन्छ त्यो गुरु चाहिँ ब्रह्मा हो। गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर हो र गुरु नै परम ब्रह्म हो। र त्यस्ता गुरुलाई चाहिँ हामी प्रणाम गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ भनेर गुरुको स्थान त्यो दिएको छ। सुक्रातले पनि के भनेका छन् भन्दाखेरि टिचर is God भनेर भनेका छन्। गुरुलाई त्यत्रो गडको स्थानमा राखेका छन्। र यो गुरु र भगवान्मा को ठुलो भन्ने बारेमा एउटा सानो प्रसङ्ग म जोड्न चाहन्छु। एकजना शिष्य एकजना पार्थको अगाडि एकैचोटि उसको अगाडि भगवान् र गुरु प्रकट हुनुभएछ एकैचोटि। अनि त्यो पार्थलाई अथवा त्यो शिष्यलाई भगवान् पनि छ आफ्नो अगाडि र गुरु पनि हुनुहुन्छ, कसलाई नमन गरौँ, कसलाई अभिवादन गरौँ पहिला भनेर उनी अल्मलिएछन्। अनि भगवान्ले भन्नुभएछ, पार्थ तिमी किन के कुरामा अल्मलिए जस्तो लाग्यो, किन अल्मलिएका छौ तिमी भनेर सोद्धाखेरि अनि पार्थले चाहिँ भने, परमात्मा, मेरो सामु एकैचोटि तपाईँ भगवान् गड, जीबाटै सुरु हुने गड, अर्को गुरु, जीबाटै सुरु हुने गुरु सुरु प्रकट हुनुभयो। मलाई त पहिला कसलाई नमन गर्नुपर्ने हो, मलाई त्यो याद भएन, मैले जानिनँ, त्यही कारणले अल्मलिएको हुँ भनेपछि अनि गडले पनि के भन्नुभएछ भने तिमी अल्मलिनु पर्ने कुरै छैन, सबैभन्दा पहिला तिमीले नमन मलाई होइन गुरुलाई गर, किनभने गडको अस्तित्व, गडको महिमा सिकाउने बुझाउने पात्र पनि उहाँ नै हो, गुरु नै हो। गुरु नभएको भए मेरो नाम तिमीले सुन्ने थिएनौ, मेरो अस्तित्व तिमीले स्वीकार गर्ने थिएनौ, त्यसैले पहिला गुरुलाई नै नमन गर भनेर चाहिँ भगवान्ले भन्नुभएछ। र अनि उसले गुरुलाई नै चाहिँ नमन गरे। भनेपछि गुरुको स्थान को रहेछ हाम्रो समाजमा। र अब रह्यो हाम्रो चाहिँ यसमा गुरुकै कारणले गर्दा नै ठुल्ठुला मान्छेहरूले सफलता प्राप्त गर्न सकेको देखेँ मैले। वशिष्ठ र विश्वामित्रको सहयोगबाट नै राम राम भएका रहेछन्। सान्दीपनि गुरुको चाहिँ दिशा निर्देशबाट नै कृष्ण कृष्ण हुन सकेका हुन्। अनि द्रोणाचार्यको सहयोगबाट नै, गुरुत्वबाट नै चाहिँ पाण्डव र कौरवहरूले धनुर्धारी विद्या प्राप्त गरेका हुन्। अनि त्यसपछि गएर सुक्रातबाट एरिस्टोटलबाट चाहिँ प्लेटोहरू चाहिँ दीक्षित भएको घटना भएका कुराहरू पनि हामीले हाम्रा शिक्षाशास्त्रका साथीहरूले हामी सुन्दछौँ। त्रेतायुगका गुरु चाहिँ वाल्मिकी, जसले रामायण रचना गर्नुभयो। द्वापरयुगमा आएर महर्षि वेदव्यास, जसले महाभारतको रचना गर्नुभयो। अब यो श्रृङ्खलाहरू हेर्दै आउँदाखेरि चाहिँ के छ भने गुरुको चाहिँ अपार महिमा रहेछ। त्यो कुरा बुझेर नै गुरुलाई चाहिँ हामीले चाहिँ मान्नुपर्ने अर्थ रहेछ। अब रह्यो, आज हामी यहाँ ज्येष्ठ निवृत्त शिक्षक सम्मान कार्यक्रम लिएर आएका छौँ। आजका हाम्रा गुरु को हो त? म यो पनि प्रश्न गर्न चाहन्छु। अब हामी बालबालिका हुँदाखेरि हाम्रो मस्तिष्कमा ज्ञान, आँखामा ज्योति र मस्तिष्कमा चिन्तन र हातमा सिप र सत्कर्मोन्मुख पाइला निर्माण गरिदिने आदरणीय गुरुहरू आज हाम्रो सामु हुनुहुन्छ। उहाँहरूलाई चाहिँ टेकबहादुर राणा सर, उहाँ 2002 साल साउन 25 गतिको जन्म रहेछ उहाँ, 2 साल, आज हामी 2082 सालमा छौँ। अब यहाँ धेरै साथीहरूको गुरु हुनुहुन्छ, मेरो पनि गुरु हुनुहुन्छ उहाँ टेकबहादुर राणा सर। धनमाया म्याडम 2002 साल माघ 26 गते जन्मिनु भएको रहेछ। उहाँ पनि त्यति पुरानो। र म एकैछिन आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल निवृत्त शिक्षक समाज भिमादका सदस्य एवं जनज्योति माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक मेरा गुरु आदरणीय दिव्यभक्त पालिखेज्यूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। भक्ति प्रसाद गैरे, उहाँ 3 साल माघ 15 गते जन्मिनु भएको रहेछ। उहाँको ज्येष्ठ निवृत्त शिक्षक। र त्यसै गरी यहाँनिर आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ भिमाद नगरपालिकाका नगर प्रमुख दुर्गा सुवेदी। उहाँ पनि लामो समयसम्म शिक्षण सेवा गरेर अनि यता जनसेवातर्फ लाग्नु भएको।